अब जसरी सरकारका प्रतिनिधिहरूले भन्नुभएको छ आर्यघाटमा पुगिसकेको राज संस्था फर्केर आउँदैन भनेर उहाँले भन्नुभएको छ, जनताहरूलाई भूतप्रेत सबलाउन थाले भनेर भन्नुभएको छ, यो अवस्थामा तपाईँहरू के भन्नुहुन्छ?
यस सर हजुरलाई म एउटा कुरा के भन्छु भने हिजो मोहराको हालत के भयो हैन, नारायण काजीको हालत अहिले के हुँदैछ, यो कम्युनिस्टको के फरक के हविगत भइरहेछ? त्यो यस्तो हविगत गर्ने चाहिँ कम्युनिस्टहरूभन्दा मरेको राजा नै एकदम वरिष्ठ हुनुहुन्छ। मरेको राजा भनेर यिनीहरूले जे भनिरहेछ उहाँ नै हाम्रो लागि, हामी जनताको लागि एकदम वरिष्ठ हुनुहुन्छ, उहाँले नै केही गर्नुहुन्छ भन्ने कुरा जनताले बुझिसकेका छन्। अब यो नालायक यो चाहिँ चेलीबेटी बेच्ने चाहिँ सरकार र चेलीबेटी बेच्ने चाहिँ यो कम्युनिस्ट अब नेपालबाट चाहिँ सत्य राम राम हुने समय आइसकेको छ। अब सत्य राम राम हुन्छ।
यहाँहरू सबैलाई एकमुष्ट रूपमा म स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्ते।
अब अहिलेको परिवेशमा नेपालमा राज संस्थाको वकालत तपाईँहरू गर्दै हुनुहुन्छ, गणतन्त्रको विपरीत उभिनु भएको हो यति बेला?
होइन, राज संस्था त यो देश निर्माण गर्ने, यो देश बनाउने र नेपाल र नेपाली भनेर चिनाउने नै राज संस्था हो नि विश्वमा। त्यसैले हामीले गणतन्त्रलाई समर्थन न हिजो गऱ्यौँ न भोलि गर्छौँ।
होइन, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा हामी बसिरहेका छौँ, त्यसको गौरव हामीले मान्छौँ, तर पनि अहिलेको परिवेश हेर्दाखेरि नेपालमा गणतन्त्रको विकल्प छैन भन्ने पनि त छ नि।
बसिरहेको होइन, त्यो केहीले भन्यो भनेर हुन्न नि होइन। बहुमत जनसङ्ख्याले त राज संस्था र हिन्दू राष्ट्रसहितको राज संस्थै चाहिरहेछ नि त। केही व्यक्ति, सीमित व्यक्तिले आफ्नो स्वार्थको लागि भन्यो होला नि, तर त्यसमा बहुमतको त कदर हुनु पर्यो नि।
त्यसो भए ठ्याक्कै शेखरजङ रायमाझीजी, तपाईँ भनिदिनुहोस्, नेपालमा राज संस्था अहिले किन जनताहरू राज संस्थाको पक्षमा देखिए यति बेला?
यो त अपरिहार्य छ। यसको कारण के छ भने गणतन्त्र असफल भयो, यसले जनतामा कुनै रूपान्तरण आउन सकेन, राष्ट्र कमजोर भयो, राष्ट्रिय स्वार्थहरू कमजोर भए, नेताहरू भ्रष्टाचारी भएर निस्किए र एउटा अभिभावकको सधैँ खाँचो हुन्छ भन्ने चाहिँ जुन हामीले भनिरहेका थियौँ त्यो कुरा आज सिद्ध भएको छ।
कसरी अपरिहार्य भन्ने हुनुहुन्छ? कहाँनिर असफल भयो?
र फेरि यो नेपालको निर्माता शक्ति नेपाल राष्ट्रको निर्माणसँगै गाँसिएर आएको हुनाले एउटा यो अविच्छिन्न अङ्ग हो, यो एउटा राष्ट्रियताको आधार स्तम्भ प्रतीक हो। त्यसकारण यो चिजलाई हटाउँदाखेरि आज अवस्था के भयो त? आज देश बेहाल, राष्ट्र कङ्गाल भएको छ नि, जनताहरू असन्तोष भइरहेका छन्। तपाईँको यत्रो कोरोना महामारीमा हेर्नुहोस् त, तपाईँको चाहिँ जनता आहत छन्। तपाईँको उनीहरू के गरिरहेका छन् भने कमाउने, यो बेला कमाउने मौका हो भनेर तपाईँको औषधिमा पनि दसौँ गुणा बढाएर खाइदिने, तपाईँको चाहिँ नक्कलीमा ल्याएर नियन्त्रणभन्दा बाहिर गइसक्यो रोग। र एउटा के भने नेपालीहरू त अहिले तपाईँको कोरोनाले जो मरिरहेको छन् उनीहरूको मलामी जाने काम भइरहेको छ। हेर्नुहोस्, अर्कोतिर तपाईँको चाहिँ
होइन, गणतन्त्रको विकल्प राज संस्था हुन सक्छ र शेखरजङ रायमाझी, तपाईँ बुझेको व्यक्ति हो नि त।
सुन्नु न, तपाईँले यदि गणतन्त्रलाई प्रजातन्त्रलाई एउटै रूपमा हेर्नु भएको छ भने होइन, सुन्नुहोस् न, हामीले गणतन्त्र भनेको हाम्रो देशको लागि सुहाउँदैन, मिल्दैन, यो चरित्रसँग मेल खाँदैन।
65-63मा तपाईँ सडकमा आउनुभएको थिएन?
फेरि हाम्रो भू अवस्थिति पनि यस्तो छ, ठुल्ठुला चाहिँ विश्व महाशक्तिहरू चाहिँ दुईतिर छन्, बुझ्नु भएन, उनीहरूको अनेक किसिमको चाप प्रभाव, जनसङ्ख्याकै प्रभाव पनि पर्छ। यसले गर्दा हाम्रो राष्ट्र सुरक्षाको लागि हामीलाई राजतन्त्र अनिवार्य अपरिहार्य छ। त्यो बिना यो राष्ट्रको सुरक्षा, अखण्डता, यसको स्वाधीनता, यसको स्वतन्त्रताको रक्षा हुनै सक्दैन।
त्यसो भए कहिलेसम्ममा तपाईँहरू नेपालमा राजतन्त्र ल्याउनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। त जुन प्रकारले युवाहरूको आजको कार्यक्रम तपाईँले हेर्नुभयो, जुन उत्साह, जुन उमङ्ग, आज देशैभरि प्रत्येक दिन दसौँ ठाउँमा कार्यक्रम हुन्छ। हिजो भैरवामा कत्रो कार्यक्रम देख्नुभयो, सँगसँगै तपाईँको चाहिँ दमौलीमा कार्यक्रम थियो, सँगसँगै होइन
होइन, कार्यक्रम भयो, जनता सडकमा आए, तर भिडले राजा ल्याउँदैन भन्ने पनि त छ नि त्यो कोणबाट हेर्नुहुन्छ।
हो होइन, त्यो एक थरीले भनिरहेका छन्। जब हात्ती चल्छ नि, हात्ती हिँडिसकेपछि दायाँ बायाँ दुई चारवटा भुस्या कुकुरहरू घोक्ने कुरा त भइरहन्छ, तर यो एउटा चाहिँ यसले एउटा ठुलो स्वरूप लिइसकेको छ। यो व्यापक जनअन्तोष सडकमा छताछुल्लो भएर आइरहेको छ। अब सब हामी चाहिँ जहिले पनि के भन्छौँ भने हामी एउटा अहिंसक होइन र हामी एउटा शान्तिका चाहिँ शान्तिप्रिय भावनाले हामीले वर्तमान सत्ताधारीहरूलाई, चाहे त्यो नेकपा होस्, चाहे त्यो कङ्ग्रेस होस्, सबैले यदि जनताको मनोभावना, जनताको चाहना अनुसार, नेपालीको आकाङ्क्षा अनुसार हिँड्नु भएन भने तपाईँहरूलाई यो हाम्रो राजतन्त्रको चाहिँ जुन आँधी छ नि, यसले बढारेर तपाईँहरूलाई बर्बाद गर्नेछ। तपाईँहरूलाई जनताले फेरि तपाईँको चाहिँ एउटा जुन किसिमले एउटा चाहिँ नाङ्गो नाच देखाइरहनु भएको छ, जुन किसिमले देशमा एउटा चाहिँ अपराध र बेइमानी चाहिँ भएको छ, त्यसले गर्दाखेरि चाहिँ जनताको आक्रोशमा चाहिँ पर्न सक्ने सम्भावना हुन्छ।
साँच्चीकै पनि अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि जनताको जनगुनासो तीव्र भएको छ।
त्यसकारण
यसै क्रममा राज संस्थाको वकालत गर्ने पनि धेरै हुनुहुन्छ। अहिले हामीसँग अतिथि हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
अब राजा ल्याउने अभियानमा छौँ हामी है। यो देश सबै बेचेर खाइसके अहिलेको सरकारले। अब हामी चाहिँ ढिलो चाँडो राजा ल्याएरै छोड्छौँ। यही।
राजा नै अन्तिम विकल्प हो भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, राजा नै हो। राजा भएपछि सबलाई माया गर्नुहुन्छ, सबको साझा हो। त्यही कारणले राजाको जरुरत छ। हाम्रो हिन्दू धर्म पनि बचाउनु पर्छ। अहिले यो छाडातन्त्र भयो।
नेपाली जनताहरूले हिजोको दिनमा राजतन्त्रलाई निरङ्कुश भनेका होइनन् र?
अब के छ भने केही अब सीमित व्यक्तिहरूले अब त्यो जुन अब सत्तामा पुग्नको लागि जुन भनौँ न अब जङ्गल पनि पसे होइन, जङ्गल पसे अब 17,000 चाहिँ भन्नु पऱ्यो जनताहरू मारे होइन, हाम्रो आफ्नै भन्नु पऱ्यो होइन।
होइन, गणतन्त्र आयो भने आएन भने त देशमा कायापलट हुनै सक्दैन। निरङ्कुश राजतन्त्रले त एउटा आफ्नो जहान आफ्नो परिवारमा सीमित भयो भनेर जनताहरू हिजो सडकमा आएका थिएनन्।
हो, निरङ्कुश शासन भनेर उनीहरूले जुन भने नि, उनीहरूले के छ भने उनीहरूले त्यो के छ भने एक अर्कालाई आक्षेप नलागिकन त कुनै पनि आन्दोलन त हुँदैन हेर्नुहोस् होइन। त्यो आन्दोलनको उनीहरूको चाहिँ एउटा चाहिँ परिभाषा हो। तर हिजो निरङ्कुश शासन भनेर भन्नु त्यो बेलामा हिजो राजाको पालामा जनताले भन्नु कति सुखी र समृद्धि थिए। ती राजाले चाहिँ भन्नु पर्यो आर्जेका जति पनि भन्नु पर्यो कल कारखाना अहिले यो चाहिँ यो अवस्थामा आएर के भइरहेछ यहाँहरूको अगाडि नै एकदम उजागर भइसकेको छ होइन। कल कारखानादेखि लिएर अब गुठीदेखि लिएर गुठीका जमिनहरूदेखि कल कारखाना र अब सिंहदरबार भनौँ न अब जस्तो चाहिँ बालुवाटारसम्म यिनीहरूले चाहिँ भन्नु पऱ्यो बेचेर भ्रष्टाचार गरेर सकिसक्यो भनेदेखि अनि यसलाई चाहिँ हजुरले के शासन भन्नुहुन्छ त? यसलाई चाहिँ हजुरहरूले यसलाई के शासन भन्नुहुन्छ? अहिले आएर चाहिँ यसलाई चाहिँ जहानिया शासन भन्नुहुन्छ कि होइन, निरङ्कुश शासन भन्नुहुन्छ कि? हिजो चाहिँ पञ्चायती काल भनौँ चाहे हिजो राजाको पालामा त्यसलाई चाहिँ निरङ्कुश शासन भनेर चाहिँ यहाँहरूले चाहिँ आक्षेप लगाउनलाई त्यो सही हो कि अहिले चाहिँ हामीले आक्षेप लगाउनु पर्दाखेरि यो सही हुन्छ? यहाँहरूले मूल्याङ्कन गर्न चाहिँ एकदम उचित होला।
ठिक छ, अन्तिममा म तपाईँसँग जान चाहन्छु। अब तपाईँ पनि यति बेला सडकमा देख्नु भएको छ, राज संस्थाको वकालत गर्दै आउनुभएको छ। अहिलेको परिवेशमा राजा ल्याउनको लागि जसरी जनताहरू एउटा आवाज बुलन्द गरिरहेका छन्, तपाईँ पनि एक हुनुहुन्छ।
हजुर
त्यसो भए नेपालमा राज संस्था अहिलेको अपरिहार्य आवश्यकता हो भन्ने हुनुहुन्छ।
हो, अहिलेको समयमा राजसंस्था अपरिहार्य छ। किनभनेदेखि देखिहाल्यौँ हामीले गणतन्त्र आएर हामी जनताले के पायौँ भन्ने कुरा त छर्लङ्ग छ जनता सामु। त्यही भएर यो गणतन्त्रको मुरली बजाएर जनतालाई चाहिँ तपाईँको चाहिँ टाउकामा किल्चेर चाहिँ तपाईँको चाहिँ एउटा दास बनाएको अवस्था भएको हुनाले अब जनता जागिसके, अब जनता यो गणतन्त्र के रहेछ त भन्ने कुरा जनताले बुझिसके।
त्यसो भए हिजो जनता जागेका थिएनन्, जनता लाटा सिधा थिए भन्ने हुनुहुन्छ।
हिजो होइन सर, हिजो जनतालाई यिनीहरूले गुमराहमा राखे नि त।
हिजो पनि त जनता जागेका हुँदा हुने
हिजो जनतालाई यिनीहरूले गुमराहमा राखे, कहिले गणतन्त्र भने, कहिले प्रजातन्त्र भने, कहिले के भने, कहिले के भने, यिनीहरूले जहिले पनि जनतालाई चाहिँ पट्टी लगाउने काम गरे। तर आज पट्टी लगाउन सकिरहेको छैन, किन जनता आँखा ठुलो भइसक्यो। अहिले पहिलाको आँखा यत्रो थियो भने अहिले आँखा यत्रो भइसकेको अवस्था छ। अब यिनीहरूले पट्टी लगाएर केही हुनेवाला छैन। अब यिनीहरूलाई चाहिँ जनताले खान्छन्।
होइन। ज्ञानेन्द्र शाहलाई जनताले हिजोको दिनमा निरङ्कुश भनेका थिएनन् र प्रजातन्त्रको घाँटी निमोठ्ने राजा भनेर पनि कतिले चित्रण गरे। 2061 माघ 19लाई तपाईँले निहाल्न सक्नुहुन्न?
ए हजुरलाई गणतन्त्र कसरी आयो भनेर बुझ्नु पहिला। गणतन्त्र
नेपाली जनताले ल्याएको होइन गणतन्त्र 62-63को जनआन्दोलनमा।
ल्याएको हो, तर कसरी आयो भनेर बुझ्नु पहिला। गणतन्त्र कसरी आयो भनेदेखि जुन बेला यिनीहरूले आन्दोलन चालु गरे त्यो बेलामा जनतालाई थाहा थिएन कि राजा ल्याउने हो कि होइन। यिनीहरूले के गरे भनेदेखि राजा फ्याल्ने हो कि होइन यिनीहरूलाई जनतालाई थाहा थिएन
जनता त्यति अबुझ थिए त्यो बेला।
होइन। यिनीहरूले त्यो बेलामा चाहिँ जनतालाई चाहिँ राजा फ्याल्ने हो भनेर सडकमा उतारेकै होइन नि त। यिनीहरूले त सरकार विरुद्ध चाहिँ भनेर चाहिँ जनतालाई सडकमा उतारेको थिए। तर यिनीहरूले 12 बजे राति चाहिँ यिनीहरूले के गरे भनेदेखि आफ्नो इच्छा अनुसार यो विदेशीको दलाल भएर विदेशीको चाहिँ तपाईँको इसारा अनुसार राजालाई फ्याँक्ने र धर्मलाई फ्याँक्ने काम गरे। त्यो भएको हुनाले अब त्यो कुरा जुन हामीलाई चाहिँ हामी जनतालाई चाहिँ यिनीहरूले छली गरे त्यो चाहिँ जनताले बुझिसके। अब यिनीहरूको चाहिँ सातो गइसकेको छ, अब सातो गइसकेको छ, अब मर्न मात्र बाँकी छ क्या।
अब अहिलेको परिवेशलाई निहालेर हेर्दाखेरि गणतान्त्रिक नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। 2077 सालको मङ्सिर महिनामा छौँ यति बेला हामी।
हजुर,
त्यसो भए जनताहरू प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको पछि लाग्दैनन् भन्ने हो तपाईँहरू भने?
जनता सधैँ एउटा हेर्नु न, हजुरलाई के भन्छु भने यो हरेक के अरे विधाताले के बनाइदिनु भएको छ भने समय चाहिँ चलिरहन्छ। 1 बज्छ, 2 बज्छ, 3 बज्छ, त्यसपछि फेरि आएर 12 बज्छ होइन, फेरि 12 बज्छ। यो चाहिँ समय त चलिरहन्छ, एकै ठाउँ अड्किरहँदैन। अब यसको पनि दिन सकिसकेको छ। हिजो राजालाई चाहिँ फ्याँकी भने यिनीहरूले चाहिँ जनतालाई चाहिँ आँखा पट्टी लगाएर मुखमा सिलाएर चाहिँ यिनीहरूले जनतालाई चाहिँ धम्की लाएर गोली तेर्साएर होइन, जाने भए हिँड, होइन भनेदेखि तेरो चाहिँ बाटा कारवाही गर्छु, तँलाई चाहिँ यसरी चाहिँ थुनेर राख्छु भनेर 17,000 नागरिक मारेर राजालाई फ्याँक्ने कार्य गर्यो। अब यसको सातो गइसकेको छ, अब यो उठ्छ उठ्छ, यो सिद्धिन्छ सिद्धिन्छ।
हस्, समय र विचारको लागि हार्दिक आभार। धेरै धेरै।
धन्यवाद।
धन्यवाद। यहाँ।